छ नि।
कत्रो खालको?
5 बाई 4 फिटको एउटा एउटा 6 बाई 4।
ए, नियमअनुसार त गरिदिने होइन?
हुन्छ हुन्छ।
त्यो हजुर।
लोकेसनको सर्वे गर्दाखेरिको यो चाहिँ त्यो रङ्गशाला छ नि हजुर, यो पहेँलो चाहिँ रङ्गशालाको भाग भयो।
ए अँ ए
यो चाहिँ नगरपालिकाको जग्गा यो, अनि अरू चाहिँ रातो चाहिँ प्राइभेट जग्गाहरू अरू चाहिँ।
अँ अँ
अब तिनवटा अप्सनमा अध्ययन गरेको थियो। यो चाहिँ सबभन्दा लामो लेन्थ कहाँबाट निस्किन्छ भनेर त 1250सम्मको रनवे यहाँदेखि यहाँसम्म 1250सम्म आउने गरेर यो यसमा छ।
उम्, उम्,
यसमा चाहिँ 75 बिघा जति यो रातो एरिया आउँछ।
उम्।
त्यसपछि अर्को हजुर प्राइभेट हो।
त्यो रातो एरिया चाहिँ प्राइभेट हो?
जस्तै यसमा चाहिँ लेन्थ अलिक कम छ। यो अप्सन बी चाहिँ 990 मिटर ओभरअल आइरहेको थियो। यसमा सकेसम्म यो घरहरू धेरै यतापट्टि यो अप्सनमा घरहरू धेरै पर्यो, यहाँ यतापट्टि धेरै छ।
उम्,
घरहरू अलिक कम पर्ने गरेर हेर्दाखेरि सकेसम्म खोलातिर टिल्ट गर्दाखेरि
उम्, उम्,
यो स्थिति थियो। अप्सन सीमा जाँदाखेरि हामीलाई चाहिँ खास त्यो बेलाको म्यान्डेट टाइपको के भन्यो भने सकेसम्म गभर्मेन्ट ल्यान्ड पर्ने हिसाबले जग्गा अधिग्रहण कम गर्नु पर्यो भने अलि खर्च कम लाग्छ भनेर चाहिँ अध्ययन गरेर हेर्दाखेरि यस्तो सिनारी देखिन्थ्यो।
उम्, उम्,
त यो गर्दाखेरि चाहिँ ओभरअल 970 मिटर मात्रै आउँथ्यो। यो भनेको चाहिँ हाम्रो ट्विन अटर जहाजहरूलाई मात्रै, ट्विन अटर अथवा लेट 410 यस्तो जहाजलाई मात्रै हुने गरेर हामीले बनाउन सक्थ्यौँ।
उम्,
अब छोटकरीमा मैले यो भने हजुरलाई। त्यसपछि अब यसको हामीले डिटेल सर्वे पनि गऱ्यौँ, हामीसँग सबै डाटाहरू पनि छ।
उम्,
सबभन्दा लामो अघि मैले हजुरलाई भनिहालेँ, सानो जहाजको लागि एयर्पोट बनाएर अहिले चाहिँ प्रतिफल नआउने हुनाले सकेसम्म ठुलो त्यो ठाउँमा कति बनाउन सकिँदो रहेछ भनेर अध्ययन गरिएको थियो त्यो बेलामा।
उम्, अँ,
त्यसको लागि हामीले यो 1250देखिको रनवे हो यो, यसलाई चाहिँ 1350सम्म इजिली बनाउन सकिने ठाउँ छ यहाँ।
उम्,
अब त्यो बेला हामीले ड्रोन सर्वे गरेका थियौँ। ड्रोन सर्वे गरेर हामीले हेर्दाखेरि त्यस अवस्था यस्तो थियो त्यो बेलामा। यो रङ्गशाला भयो,
उम्,
भयो भयो।
यो बाउन्ड्री चाहिँ हामीले यसरी छुट्टाएका छौँ। यसमा डटभित्रको चाहिँ बाउन्ड्री हो, यो खोला भयो यतापट्टिको
उम्।
यसरी। अब लगभग त्यो बेलामा त्यति धेरै थिएन घरहरू, यहाँ छेउसम्म यसरी लगभग 1250 रनवे मिटर हुने, 1250 हुने गरेर एयर्पोट बनाउँदा यति जग्गा आवश्यक पर्छ।
यो कहिलेतिरको सर्वे थियो सर?
यो 73-74 सालतिरको
ए अँ।
त्यो बेलामा चाहिँ कस्तो भने यो खोलातिर अब यो बिचमा रनवे हुँदाखेरि खोला साइडको पनि एयरपोर्टले नै युज गर्ने भन्ने हिसाबले नै गरिएको थियो। त्यही भएर अहिले यतापट्टि चाहिँ हामीलाई अलिकति बढी हामीले जग्गा राखेका थियौँ त्यो बेलामा सर्वे गर्दाखेरि। यो ठाउँमा जस्तै यो ठाउँमा एउटा खोलाको बिचमा मात्रै आउने भयो।
उम्,
फेरि यो सेटलमेन्ट चाहिँ खोलाको एउटा एन्डदेखि अर्को एन्डसम्म यसरी नै लानुपर्छ, बिचमा सेटलमेन्ट आउने भयो।
उम्,
त्यही भएर यो सेटलमेन्टलाई पनि अन्तै सारेर यहाँ चाहिँ यो एयरपोर्टले नै युज गर्ने भन्ने हिसाबको कुरा भएको थियो त्यो बेलामा। त्यही अनुसारले अध्ययन भएको हो यो।
उम्।
अब अहिले अलिकति गुगल अर्थमा हेर्दाखेरि यहाँ इन्टरनेट भएन,
इन्टरनेट त तलतिर हो कि कता हो?
लगभग मैले यहाँ प्लट गरेर हेर्दाखेरि अहिले अवस्था यस्तो देखिन्छ।
यसमा वाइफाई छ। ठिक छ।
अवतरण गर्ने, त्यसलाई बुढाउने होइन को लागि लेन्थमा चाहिँ कति जति कति कति मिटर चाहिन्छ त्यो?
यो ठाउँमा
1200 मिटर भन्नुभयो नि, 1200 मिटर त रनवे मात्रै 42को लागि।
1200 मिटर चाहिँ एटिआर 42 को लागि हो। हजुर।
72 त्यसमा आउँदैन।
72को केसमा चाहिँ त्यहाँ लगभग 1500-1600को हाराहारीमा आउँछ। क्यालकुलेसन गरेर भन्नुपर्छ, किनभने धरौँ कस्तो हुन्छ भने रनवे चाहिँ जति एलिभेसन बढ्यो त्यति नै रनवे लेन्थ बढी चाहिन्छ, किनभने जति एलिभेसन बढ्यो हाम्रो हावाको डेन्सिटी कम कम हुँदै जाने भएर जहाजलाई टेकअफ गर्नको लागि रनवे लेन्थ लामो चाहिन्छ। जति गर्मी भयो त्यति नै डेन्सिटी घट्छ, घनत्व घट्ने भएर रनवे लेन्थ अझै त्यसले पनि अझै बढाउँछ। त्यही भएको भएर थोरै क्यालकुलेसन गरेर हेर्नुपर्छ त्यो कुरा चाहिँ। लगभग मेरो हिसाबले 1500-1600को हाराहारीमा आउँछ होला। यो भनेको चाहिँ गर्मी समयमा पनि फुल लोडमा उडान अवतरण गर्नको लागि।
त्यो थर्ड अप्सनमा चाहिँ 42 सिटको भनेर गराएको छ पहिला।
थर्ड अप्सनमा त 42 आउँदैन मेयर सर।
थर्ड अप्सन होइन
त्यसमा
त्यसमा पनि आउँदैन।
फर्स्ट भनेको
भनेको सानो त्यो 18 सिटे जुन यिनी ट्विनेटर जहाज छन् त्यो भर्टिकल जहाज 42 सिटेलाई चाहिँ 1200 चाहिन्छ।
त्यो नौ जुन अहिले भन्दै हुनुहुन्छ नि 900 मिटरको रनवे,
हजुर 900 मिटर
त्यो चाहिँ ती ट्विनेटरहरूलाई, ट्विनेटर
त्यो चाहिँ किन?
ट्विन अटरहरूलाई अलिक सेफ हुन्छ, सेफ अपरेसन हुन्छ ट्विन अटर, डोनियर, लेट 410हरूलाई।
अनि डोनियर त्यही 16-17 सिटे,
अनि त्यो थर्ड अप्सनमा चाहिँ के बनाउनु खोजेको थियो त?
थर्ड अप्सन चाहिँ सकेसम्म प्राइभेट जग्गाहरू कम लिएर,
होइन, लाइक थर्ड अप्सन चाहिँ कतिको त्यो के अरे 900 मिटरकै हो?
हजुर 900 मिटरसम्म आउने रहेछ त्यसरी जग्गा लिँदा भनेर हो।
त्यो चाहिँ कति सिटको हो?
त्यो 18 सिट।
18 मात्रै।
जुन एनएसीसँग अहिले एउटा जहाज छ अनि तारासँग दुईवटा, जुन लुक्ला उता रारा हुम्ला सिमीकोट जाने तिनी सबै छोटो रनवे हो, यही 500 700 900सम्मका त्यो त्यहीभित्र अपरेट गर्ने हो।
त्यो पेदोङतिर जाने
त्यो भनेको सबै यिनी ट्विनेटर र डोनियर अनि लेट यिनी मात्रै हुन्छ। त्यो भनेको सबै 17 सिट
कतिवटा जहाज छन् अहिले? 17 सिट त उता विराटमा त आउँदैन होला।
आउँदैन। तिनी भनेको अहिलेसम्म लुक्ला रामेछाप, रामेछाप लुक्ला त्यही गर्न दिने हो उसको सिजनको बेलामा। अनि अलिअलि अहिले चाहिँ अब अफ सिजन हुन लाग्यो टुरिस्टको, त्यसपछि काठमाडौँबाट अलिअलि अपरेट गर्छ लुक्लाको लागि। अरू भनेको नेपालगञ्जबाट माथि डोल्पा, डोल्पा पनि छोटो चुपाल एयर्पोट त्यस्तै छोटो हो, अनि सिमीकोट, मुगु अनि यिनी यिनी गर्ने हो सबै छोटो ठाउँमा। अनि त्यही 17-18 जना। त्यही भएर त्यहाँनिर उनीहरूको जुन प्यासेन्जर सेड्युल फ्लाइट गरेर नसक्ने हुनाले त्यहाँको जुन जहाजको समस्या आइरहेको छ अहिलेसम्म, चार्टर गरेर जसले अलिक पैसा तिर्छ तिनीहरूको मात्रै चार्टर फ्लाइटबाट मात्रै त्यहाँ सञ्चालन भएको छन् अहिलेसम्म हेर्दा। अनि सेड्युल फ्लाइट चाहिँ एकदमै एउटो दुइटो हालेर अरू सबै चार्टरतिर अवस्था छ, त्यसरी मात्रै त्यो भाइबल हुन्छ। नत्र भने जस्तै अब अरू विभिन्न विमानस्थल छन्, ती विमानस्थलमा हप्तामा एउटा राखिदिने त्यो पनि नहुने अवस्था चाहिँ त्यही भएर त्यहाँ चार्टर हुँदैन, चार्टर नभएपछि सेड्युल फ्लाइटमा उनीहरूको कस्ट रिकभरी हुँदैन अनि उनी जाँदैनन्। नत्र त देशको भएका त्यत्रो एयरपोर्टहरूमा 54वटा एयरपोर्टमा जम्मा 20-30वटा एयरपोर्ट मात्रै चल्नुमा, त्यसैमा पहाडी मुलुकका त जहाँ गाडीले जोडिएको छैन भनौँ अप्ठ्यारो छ, त्यहाँ मात्रै अहिले चार्टर फ्लाइटहरू अनि एक दुईवटा सेड्युल गरेर चार्टर गरेको अवस्था छ। तिनी सानो रहेछ जहाजै फेरि कम छन् सबै। तारासँग अहिले दुईवटा मात्रै ट्विनेटर छ, अनि समीरसँग दुईवटा लेट जहाज छ, अनि यता सीतासँग चाहिँ दुईवटा डोनियर छ, त्यति मात्रै जहाज छ। अनि एनएसीसँग चाहिँ एउटा मात्रै विमान छ, त्यही पनि सेड्युल मात्रै आउने गर्छ। त्यो धरान
सानो जहाजलाई यस्तो ठाउँमा अलिकति त्यति सुटेबल पनि हुँदैन। फेरि लङ
लङ डिस्टेन्स गर्छ।
टर्म चाहिँ प्यासेन्जरलाई धेरै भार पर्छ।
त्यो हरियो मार्किङ गरेको एरिया चाहिँ के हो?
त्यो सरकारी जग्गा हो, पब्लिक जग्गा हो।
रातो चाहिँ के हो?
रातो चाहिँ नम्बर लालपूर्जा भएको।
प्राइभेट जग्गा।
अहिलेको स्थितिमा चाहिँ जुन अव्यवस्थित बस्ती बसेको छ नि, सुनबासी बस्ती, त्यो चाहिँ कुन इलाकामा पर्यो?
त्यो लगभग यहीँ यहाँ पनि छ जस्तो लाग्छ मलाई अहिले ठ्याक्क त्यो त्यहाँ भिडियो कन्फर्म गर्नुपर्ला।
रातो मठ बसेको छ कि के हो? खोला उता सर्यो। यो कति सालतिरको हो सर ड्रइङ? पिक्चर
यो त अलि अगाडिकै हो, 74भन्दा अगाडि हो।
खोला अहिले उता सरेर होला, त्यो निकै ठुलो त्यहाँनिर ग्याप छ अहिले।
हजुर अहिले यसो हेर्दाखेरि यो ठाउँमा खोला आइसकेको रहेछ।
ठिकै छ सर, मलाई एकदम के अरे क्लियर पिक्चर दिनुभयो यहाँले, के के भइरहेछ भन्ने कुरा। अहिले प्लेन चल्दै गरेको चाहिँ 7200को हो लेटेस्ट चाहिँ।
हजुर
42 वाला पनि छ कि सर?
हजुर, 42 बुद्धसँग छ एउटा दुइटा, एउटा मात्रै छ सायद, दुइटा छ।
42 वाला।
त्यसले भरतपुर गर्छ अहिले, त्यहाँ 1200 मिटर रनवे भएर त्यहाँ अर्को 72 गर्न सक्दैन। त्यसले गर्दा त्यो पनि पुरानो भइसक्यो हुनाले अब हटाउने फेज आउट गर्नेमा छ। त्यही भएर चितवनको पनि त्यहाँको त्यो आर्मीको उहरूसँग एकदमै समस्या भइरहेछ त्यो बढाउनको लागि। त्यही भएर अहिलेसम्म चितवनमा पनि 42भन्दा अर्को जान सकेको अवस्था छैन। त्यसले गर्दा त्यो डेमा मात्र फ्लाइट हुन्छ र नाइटमा फ्लाइट हुन सक्दैन। 72हरू त्यहाँ जान सक्दैन।
भरतपुर अब छिटै ATR 72 चलाउनको लागि नेपाल आर्मीसँग MOU गर्ने क्रममा छौँ, अध्ययन भइरहेछ, एकदम तीव्र अध्ययन अहिले।
यो जुन छ तपाईँहरूको यो त ऊ मात्रै भएन त, के अरे कि तपाईँको DPR जुन बनेको छ त्यो यसमा तपाईँको चाहिँ नि लङ्गिच्युड र ल्याटिच्युडको इन्टरसेक्सन पोइन्ट पनि हुन्छ कि यता त्यता सर्न सक्छ, सर्न सक्ने सम्भावना हुन्छ या त्यो किला गाडे जस्तो हुन्छ?
यसमा अहिले होइन, किला गाडे जस्तो हुँदैन, किला गाडे जस्तो हुँदैन। यो अहिले खास हामीले हेर्न खोजेको त्यो बेलामा प्रोसेस अगाडि बढेको भए यही अनुसार बढाउने थियो, सल्लाह भएको त्यो बेलामा।
अहिले अर्को किसिमले हेर्न सकिन्छ।
अब अहिले चाहिँ अब साइट कन्डिसन अनुसार के कसो छ हेर्न सकिन्छ, त्यही नै हेर्न खोजेको खास चाहिँ। किनभने अब 10 वर्ष अगाडि, 8-10 वर्ष अगाडि अध्ययन गरेको र अहिले त सिचुएसन फरक परि नै हाल्छ।
तपाईँहरू कति दिनको लागि हो सर यहाँ, कति दिनको लागि आउनुभएको?
हुनसक्छ अझै राम्रो। हामी त आज र भोलिमा लगभग हामीलाई समस्या
आवश्यकता अनुसार जति पनि उपलब्ध थियो।
मोस्ट प्रोबब्ली यसलाई हामीले भोलि गरौँ न सर, तपाईँहरू पनि रहन्छु म मैले पनि यसो बुझेँ, अब म केही क्यालकुलेट गर्छु इन my brain होइन।
छैन। हजुर, भोलि
भोलि म यहाँलाई फोन गर्छु नि, गरौँ न सर। चियाहरू बनियो सरहरूलाई?
हुन्छ मेयर साहब,
त्यो गरौँ है त। अनि चिया बनियो, चियाहरू बनियो। ल म त्यहाँ एउटा सानो बैठक छ, त्यहाँ एकछिन बस्छु यसो है, उ गर्छु ल, बस्दै गर्नु।
आज मेयर साहब, आज हामी
अलिक सानो।
सानो
अनि तपाईँहरूको अप्सन थ्रीमा त अहिलेको जुन के अरे स्टेडियम छ त्यो पनि इन्क्लुड गर्नुभएको छ।
हजुर, त्यो पनि इन्क्लुड गरेको थियो त्यो बेलामा।
यो स्टेडियम पछि बनाएको छैन त?
त्यो बेलामा पनि थियो हजुर स्टेडियम।
ए
सरकारी जग्गा भए हिसाबले,
ए ए स्टेडियमलाई पनि इन्क्लुड गर्नुभएको रहेछ।
सरकारी जग्गा धेरै युज गर्ने हिसाबले हजुर इन्क्लुड सकेसम्म कम जग्गा लिँदाखेरि लिनलाई के गर्नुपर्छ भनेर चाहिँ हेर्दाखेरि हजुर स्टेडियम, हजुर हजुर।
त्यो येलोको त्यो चाहिँ नि रेक्टेङ्गल चाहिँ ऊ छैन त स्टेडियम? हजुर, केही छ फर्दर?
मोटामोटी यही नै हो। अब सबै एयरपोर्टको सबै फेसिलिटिजहरू बनाउँदाखेरि यो 1250 अप्सनमा लगभग त्यो बेलामा टेन्टेटिभ यो कट्ठाको 10 देखि 20 लाखको हिसाब गरेको थियो जग्गा चाहिँ हजुर।
त्यतिखेर
त्यतिखेर लगभग 4 अर्बको हाराहारीमा कस्ट निकालेको थियो। प्रिलिमिनरी कस्ट मात्रै हो यो।
चौरतर्फतिर
हजुर हजुर, एयरपोर्टको सबै फेसिलिटिजहरू बनाउँदाखेरि अब सिभिल वर्क्स यसमा तल छ, कस्ट अफ सिभिल वर्कमा 1.5 अर्ब जति चाहिँ सिभिल वर्क्स गर्ने, लगभग 2.5 अर्ब भनेको यो जग्गा बाहेक।
अहिले चाहिँ त्यो यही अनुसार हेर्ने हो भने चाहिँ कति इन्क्रिज भयो होला त्यो 4 अर्ब अनुसार? 8 मिलियन।
जग्गाको हिसाबले त ठ्याक्क अहिले भन्न सकिन्न, किनभने त्यो मूल्य निर्धारण कमिटीले बाटो छेउको भ्यालुएसन अर्कै हुन्छ, बाटो बाहिरको भ्यालु अर्कै हुन्छ। फेरि अहिले अब चलन चल्तीको मूल्य पनि भर्खरै बढ्यो, थिएन घरहरू। हजुरले यहीँ पनि देख्न सक्नुहुन्छ, लगभग खाली नै थियो यस्तो यो सबै त्यो एरिया।
त्यो चाहिँ त्यो ड्रोन हो यो।
हजुर, ड्रोनबाटै हामीले एरियल सर्वे गरेको।
ड्रोन कति सालमा आएको, कति सालतिर थियो सर ड्रोनको सर्वे?
भर्खर हामीले सिभिल एभिएसनमा फर्स्ट एरियल सर्वे गरेको यही हो। सिभिल एभिएसन धरानबाटै सुरु गरेको हामीले।
73तिर।
हजुर
त्यतिखेर हुन नसक्नुको मुख्य कारण चाहिँ सामाजिक कारण, जग्गा हामीले प्राप्त गर्न नसक्ने भन्ने के अरे ऊ भएन।
हजुर हजुर।
यहीको चरणसम्म पुगेको अवस्था हो, त्यो भनेको अन्तिमै चरण जस्तो।
यो उतापट्टि डाँडाले गर्दा हुँदैन के के भन्ने कुरा त होइन।
यसमा एउटा चाहिँ one way take off landing मात्रै हुन्छ।
ए
उता डाँडा चाहिँ डाँडाबाट टेक अफ ल्यान्डिङ चाहिँ गर्दैन, वान वे मात्रै हुन्छ।
गर्दैन, वान वेबाट, यताबाट पनि वान वे।
वान वे हुँदाखेरि एउटा समस्या के हुन्छ भने इनकेस हावा बढ्यो, टेलविन्ड बढ्यो भने चाहिँ जहाजलाई अलिकति रनवे धेरै लामो चाहिन्छ, धकाल्छ जहाजलाई। टेलविन्ड बढ्यो, क्रसविन्ड बढ्यो भने चाहिँ वान वे मात्र हुँदाखेरि समस्या हुन्छ।
धरानमा त्यो खालको समस्याहरू चाहिँ छैन छन चाहिँ।
वान वे हुनुको आफ्नो लिमिटेसन छ।
अनि यो
हजुर
तपाईँहरूलाई पहिला जब सर्वे गर्नु 84 के अरे 74 सालतिर बोलाएको थियो नि, त्यो चाहिँ के अरे यतिले बोलाएको थियो या नेपाल?
हजुर। होइन, यतिले बोलाएको त होइन, हामीले त महानगरपालिकासँगै कोअर्डिनेट गरेर आएको थियौँ त्यो बेला त। उपमहानगरपालिका।
यसको भनेपछि तपाईँहरूसँग डिटेल सर्वे सबै छ
छ छ छ, सबै छ, मसँग सबै छ। डिटेलमा थप अध्ययन गर्नु पर्दैन। अब यो साइटमा चाहिँ पहिला र अहिलेको के के चेन्जेस रहेछ। अब यो त अझै एक वर्ष डेढ वर्ष अगाडिको हो यो। एकचोटि हेरेर अब आवश्यक।
भनेपछि यहाँदेखि अल the way यहाँ तल नै जानुपर्ने रहेछ।
हजुर, त्यो बेलाको स्थिति अनुसार यो गरेको हो। अब अहिले चाहिँ अब यतापट्टिको सेटलमेन्ट एकदमै हाई भएको हिसाबले यसरी सार्न त सकिन्छ, नसकिने त होइन, यहाँ ल्याउन सकिन्छ, थोरै क्षति कम गर्न चाहिँ सकिन्छ। तर अब एयर्पोट बनाउने भन्ने कुरो चाहिँ लङ टर्म सोच्नुपर्छ कि लङ टर्म सोच्ने हो भने जग्गा चाहिँ लिन पर्छ, बनाइ नै हालेपछि एयरपोर्टको आफ्नै लिमिटेसन छ। फेरि कस्तो भने एयरपोर्टको अप्रोचमा 6-7 किलोमिटरसम्म र साइडमा 4 किलोमिटरसम्म अग्लो घरहरू बनाउन पाइँदैन।
भयो।
45 मिटरभन्दा अग्लो बनाउन पाइँदैन
45 मिटर भनेको त थुप्रै फिट हो होइन?
फिटमा त। हजुर, 120 फिट भनौँ न हाराहारीमा, किनभने यो अलिक तल छ, अब हाम्रो बजार माथि छ,
होइन, यो चाहिँ डाँडा छ।
यो डाँडा छ ल।
यसको नामै के अरे डाँडा घोका हो क्या।
ए हजुर हजुर
यो चाहिँ डाँडा माथि छ, डाँडा माथिको एउटा ऊ जस्तो हो क्या, समतल मैदान जस्तो हो।
हजुर हजुर।
यो ओभरअल ऊ हेरौँ त कहाँसम्म रहेछ।
माथि त यसले चाहिँ अलि माथि नै देखाइरहेको छ। यो रेलवे लाइन चाहिँ 313 छ, रेलवे लाइन।
रेलवे कहाँनिर हो यो? रेलवे पनि यहाँ हो। आज तपाईँहरूलाई अलिक रस हुन्छ होला।
ल म कल गर्छु।
त्यहाँ
पब्लिकहरू हुनुहुन्छ होइन, त्यस कारणले अब उहाँहरूले त्यो कुन रूपमा कस्तो हुन्छ हामी त प्रिपेयर त हुनु पऱ्यो नि त।
हजुर हजुर
त्यस कारणले हजुरहरूले भोलि मुभ हुनुभन्दा अगाडि मेरो नम्बर राखिराख्नु, अनि म मेयर साहबसँग पनि कोअर्डिनेसन गरिहाल्छु, तर त्यही पनि यसो मलाई खबर पाउनु।
हजुर हजुर।
98 5 20
बस्ती कता तान्न सक्ने नसक्ने ती कुराहरू
चाहिँ हामीले
भनेको त्यो त्यहाँको चाहिँ अहिलेको अब भौतिक स्थिति
तत्काल व्यवस्थापन
कस्तो छ
कस्तो छ होइन,
हजुर
पुरानो र अहिले के चेन्ज,
बस्तीको पहिलेको स्टडी र अहिलेको
पहिलेको र अहिलेको
अहिले के चेन्ज भएको छ?
के चेन्ज भयो होइन, अपडेट गर्नु हुन्छ।
पुरानो रिपोर्टलाई अपडेट गर्नको लागि मात्रै हो।
ठिक छ। के अरे
अहिले चाहिँ हामी सर र एउटा गाडी छ, त्यो ठाउँ सबै एकदम कस्तो कदल फाल्न पर्ने गरेर, डिस्टर्ब नहुने गरेर टेप सेप नाप्ने यताउता कुरो भएन, घुम्ने फोटोसोटो खिच्ने मात्रै विचार छ अहिले।
अहिले
हजुर,
नगरौँ,
हाम्रो गाडी छँदैछ, अरू पनि मान्छे
अहिले नगर्नु, अहिले नगर्नु, भोलि
भोलि नै गरौँ न सर,
होला नि भोलि।
भोलि नै भोलि भोलि नगर्नु है, भोलि नगर्नु, मेरो नम्बर राख्नु ठिक छ।
भोलि नै गरौँ अहिले नगरौँ, किन भन्दा त्यो उनीहरूलाई जानकारी छ, गाडी जाने बित्तिकै पनि कोही आयो।